होइन भने
भोलि कति लान्छ?
म प्रवीण तामाङ, थाना लाइन निवासी, वार्ड नम्बर 3 अपोजिट पेट्रोल पम्पको बासिन्दा, कार्यरत पन्जाब नेसनल ब्याङ्क सिलगढीमा कार्यरत छु। म छुट्टीको दौरानमा यो 23 तारिक आफ्नो परिवारसँग मेरो बुढाबुढी सासू ससुरालाई भेट्नुको लागि आफ्नै कार लिएर यहीँ गाउँकै ड्राइभर लिएर त्यो कालिम्पोङ बस्ती चारखोल म गएको थिएँ। जाँदाखेरि म यो कालीझोडा एनएसपिसी भएर पन्बुको रोड गएको थिएँ। जाँदाखेरि मैले त्यहाँ अलिकति समस्या के देखेँ भने त्यो रोड अलिकति ग्रिड पुरा जङ्गल एरियामा ढुङ्गा निक्लेकोले मेरो गाडी स्किड भयो। त्यही कारणले म भोलिपल्ट 24 तारिक बसेँ। 25 तारिकको दिन म उताबाट जो सेन्ट्रल गभर्मेन्टको नेसनल हाइवे बनिँदैछ, प्रायः जस्तो कम्प्लिटै छ त्यो गाडी ए बाटो, त्यो बाटोबाट म गएको थिएँ। सोध्दै गएको कम्प्लिटै थियो, सोध्दै गएको। तर जाँदाखेरि त्यहाँबाट नमुङ भेट्छ, चुइखिम भेट्छ, बरबट भेट्छ। लास्टमा गएर त्यो बाग्राकोट चारमुनी कि के भन्ने जग्गा छ, त्यहाँ फ्लाइओभर छ, फ्लाइओभर यस्तो उठेको फ्लाइओभर छ, बिचमा रेल लाइन रहेछ। त्यसमा त्यो फ्लाइओभरमा अगाडिपट्टि म सेकेन्डमा बसेको, ड्राइभर यतापट्टि बसेको। जुनै पनि ड्राइभरले कुदाउँदाखेरि अफमा गाडी अलिकति चापेको हुन्छ। जाँदाखेरि त्यहाँनिर कुनै पनि रेड सिग्नल, कुनै पनि अवरोध यो बाटो जानु सक्दैन, नो इन्ट्रीको एकदम खुल्ला।
खुल्ला थियो,
त्यहाँबाट कुनै पनि त्यहाँ एउटा बस्ता धरी राखेको थिएन। त्यसमा साइडमा एउटा डाइभर्सन भनेर लेख्नुपर्छ, यो निषेध रोड बन्द आयो कुछ भनेर लेखेको हुनुपर्छ। त्यहाँ केही पनि त्यस्तो केही थिएन। जाँदाखेरि अचानक अब ड्राइभरले त देखेन भने मैले त देख्नुपर्ने हो। म त घर त्यो पुरा परिवारको मूल थिएँ त्यहाँनिर, मेरो परिवार सबै थियो, मेरो श्रीमती हुनुहुन्थ्यो, मेरो छोरा थियो, छोरी थियो, म थिएँ। त सबलाई त ज्यानको माया हुन्छ। त्यो रोड त जसले पनि हेर्दा सबै जोडेको देखिन्छ, त्यो केही छैन त्यसमा रुकावट। त्यसमा चाहिँ अब के भन्न चाहन्छु म मिडियाको मार्फत पनि म के भन्न चाहन्छु भने त्यहाँ चाहिँ एकदम प्रशासनले, त्यो जलपाइगुडी डिस्ट्रिक्टको प्रशासनले त्यो सेन्ट्रल गभर्मेन्टको कन्स्ट्रक्सन कम्पनी विकास जैन नामको रहेछ, यिनीहरूको चाहिँ एकदमै नेग्लिजेन्सी देखेँ मैले। त्यो एकदमै नेग्लिजेन्सी हो। नयाँ ड्राइभर त त्यहाँ झुकिन्छै झुकिन्छ, डाइभर्सन लेखेको हुनुपर्छ, नो इन्ट्री लेखेको हुनुपर्छ, रातो पट्टी लेखेको हुनुपर्छ, केही न केही त लगाएको हुनुपऱ्यो, बाँस धरी लगाएको हुनुपऱ्यो। घटना दुर्घटना हुनुको बादमा आएर रिबन लगाउनु, त्यसको हामीसँग पनि फुटेज छ। यसको हामी यो कम्पनीलाई एकदम घोर विरोध गर्दै, यसको मेरो त घर यसरी अँध्यारो पारेर गइरहेछ। एकजना मेरो त त्यो स्पट डेड भयो मेरो श्रीमतीको, दुईजना मेरो छोरा र छोरी 15 साल र 9 सालको हस्पिटलमा एडमिट छ, आइसियुमा छ आनन्दलोक हस्पिटलमा। अहिले म आज आएर मेरो घरमा यसरी डेड बडी लिएर यहाँनिर यसरी राख्नु परेको छ। अनि मेरो घर अँध्यारो भइरहेछ, कोही छैन मेरो घरमा। अब त्यो नानीहरूको उपचारको लागि 25,000 रुपियाँ एकजनाको लिन्छ, 25 कति हजार रुपियाँ लिन्छ त्यो मलाई थाहा छैन। छोराछोरी उसको त अब जिन्दगी गयो गयो, यसको किम्मत त उनीहरूले तिर्नु सक्दैन। त्यसको पनि हामीलाई एकदम उयो चाहिन्छ। मैले यसको लागि एफआइआर गरेको छु र अहिले यसको लागि हामी सबै मिरिकको जनताले मलाई गरेको छ कि यसको हामी घोर विरोध गर्छौँ, किनकि यस्तो नेग्लिजेन्सी आइन्दा नहोस्। उपरान्त कुनै पनि अन्जान व्यक्ति टाढोबाट गएको मान्छे यसरी फर्केर आउँदा यस्तो दुर्घटना नहोस् भन्दै म तपाईँको मिडियाबाट भन्न चाहन्छु।